भारत भ्रमण सकेर नेपाल फर्किन साथ रवि लामिछानेले गरेको एउटै घोषणाले देशभरि हैलाखैला। कसको सरकार बन्दैछ त अब? के बालेन सरकार ढल्ने लागेको हो त? यसको पुरा जानकारी। मोटर बाइकमा स्टन्ट गर्नेहरूलाई प्रहरीले पक्राउ गर्छ तर हर्क साम्पाङलाई किन छोडियो भन्दै चौतर्फी विरोध। हर्क साम्पाङलाई पनि पक्राउ यसरी छानबिन गर्ने तयारी प्रहरी। भारतको 5 दिने भ्रमण सकेर राजसभा सभापति रवि लामिछाने नेपाल प्रस्थान, आज आउँदैछन् नेपाल। चिया निर्यातमा पुनः अवरोध, कोलकाता पुगेका चियाको बारेमा स्याम्पल परीक्षण अनिवार्य। दुई पक्षबीच छुट्टा छुट्टै अधिवेशन भएपछि विवाद उग्र। राजसभा जिल्ला कार्यालयमा तालाबन्दी। धनुषामा नगर अधिवेशनको विषय लिएर उत्पन्न भयो उत्कर्षको विवाद। तराईमा गर्मीको उत्कर्ष बढेपछि विद्यालय भटाभट बन्द गरिँदै हुम्लामा आगलागीबाट तीन तले घर जलेर नष्ट। सभामुख अर्याल र अध्यक्ष दाहाल कञ्चनपुरमा। भेपमा लुकाएर सुन तस्करी प्रकरणमा नायक सुब्बा खड्कालाई थुनामा पठाउने जिकिर। शैक्षिक परामर्श संस्थाहरूको नियमन धरोटी समाधान होइन। सुदन गुरुङमाथि किन फेरि पनि स्टन्टबाजी सुरु भयो? सुदन गुरुङ गृहमन्त्री बनेर फर्किने भन्ने लगभग पक्का भएको भन्दै सुदन गुरुङमाथि गरियो यस्तो हमला। सुदन गुरुङले हिरासतमा पुगेर जेनजीलाई दिएका हुन् त धम्की, यसरी लगाइयो आरोप। रासपा सरकारबाट जनताको आशा पूरा हुन्छ भन्ने विश्वास छैन, कुलमान घिसिङको जिकिर। अब नयाँ क्रान्ति सुरु गर्ने कुलमान घिसिङको घोषणा। कुनै पनि पार्टीसँग एकता नगर्ने, घन्टीमा गएको जस्तो अब कुनै पार्टीमा जान्छ कि भनेर चिन्ता नलिन आग्रह। पूर्व गृहमन्त्री सुदन गुरुङको छानबिन समितिले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन। के सुदन गुरुङ गृहमन्त्री बन्ने तयारीमा छन् त? राजसभाको निलो क्रान्ति धेरै समय टिक्दैन, कुलमान घिसिङको जिकिर। नयाँको विकल्प नयाँ नै हुन्छ, पुरानो हुन सक्दैन, कुलमान घिसिङ। सीमा विवादप्रति प्रधानमन्त्रीको भनाइमा हमालको विमति भने नेतृत्वको परिपक्वता नहुँदा गम्भीर चुनौती आउन सक्छ। प्रधानमन्त्रीलाई म्यासेज पठाएकै कारणले सचिव कृष्णहरि पुष्करमाथि प्रहरीको केरकार, के हो त घटना, यसको पुरा जानकारी। भारतबाट आउने पर्यटकहरूले बीच बाटोमै खाना पकाउने, लुगा सुकाउने काम रोक्न पर्यटन मन्त्रालयले प्रदेश सरकारलाई दियो यस्तो निर्देशन। नेपालमा डढेलो चुनौती किन नियन्त्रण भन्दा रोकथाम प्राथमिकता दिनुपर्छ, कुलमान भन्छन्। राजसभा निलो क्रान्ति धेरै टिक्दैन, अब हामी हरित क्रान्ति सुरु गर्छौँ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन नगर्ने निर्णय सुशासन विरुद्ध राष्ट्रिय जनमोर्चाको जिकिर। योभन्दा पहिलाका सरकारहरूले सम्पत्ति विवरण नबुझाउँदा पनि नबोल्ने राष्ट्रिय जनमोर्चाको अहिले किन तात्यो त पारो? यस्तो हो खास कारण किन गर्दै छैन त मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति छानबिन, यसको पुरा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भारतबाट नेपाल प्रस्थान गरेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा 5 दिने भ्रमणमा गएका उनी भ्रमण पूरा गरेर शुक्रबार नेपाल प्रस्थान गरेका छन्। लामिछानेले 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जेठ 18 गते नयाँ दिल्लीमा गएका थिए। भारत भ्रमणमा क्रममा उनले जेठ 19 गते दीनदयाल मार्ग स्थित भाजपाको मुख्यालयमा भाजपा अध्यक्ष नितिन नवीन, भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेका थिए। साथै जेठ 20 गते लामिछाने भारतीय प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेको जिक्र गरिएको छ। 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भारतबाट नेपाल प्रस्थान गरेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा 5 दिने भ्रमण सकेर नयाँ दिल्लीबाट उनी शुक्रबार नेपाल प्रस्थान गरेका छन्। शुक्रबार अयोध्याबाट दिल्ली हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएका उनी लामिछानेको सचिवालयका अनुसार उनी अहिले 5:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने जानकारी आएको छ। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै लामिछाने जेठ 18 गते नयाँ दिल्ली गएका थिए। भारत भ्रमणको क्रममा लामिछानेले जेठ 19 गते दीनदयाल मार्ग स्थित भाजपाको मुख्यालयमा भाजपा अध्यक्ष नितिन नवीन, भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेका थिए। त्यसपछि जेठ 20 गते लामिछानेले भारतीय प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। हिजो नयाँ दिल्लीमा प्रवासीहरूलाई सम्बोधन गरेका लामिछाने साँझ अयोध्या पुगेका थिए। आज बिहान उनले राम मन्दिरमा दर्शन गरेका थिए भने अहिले फर्किएका छन्। रवि लामिछानेले भारतमा पुगेर के के विषयमा कुराकानी उठाए, के के कुराकानी गरे, त्यो सम्पूर्ण कुराकानी नेपाल आएपछि पूर्ण विस्तारमा बताउने जिक्र गरिएको छ।
उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्यागको घोषणा गरेको भोलिपल्टै डाक्टर धवल शमशेर राणा र दुर्गा परसाई बीच सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। दुवै पक्षबीच राष्ट्रवादी तथा राष्ट्र संस्था पक्षधर शक्तिहरूलाई एकताबद्ध गर्ने विषयमा सहकार्यको औपचारिक घोषणा गर्ने तयारी गरिएको छ। यसका लागि समझदारी पत्रमा हस्ताक्षर गरिने कार्यक्रम तय भएको बताइएको छ। हालै राप्रपा त्याग्ने घोषणा गरेका राणाको नयाँ राजनीतिक यात्राको संकेत गरिरहेको बेला परसाईसँगको सहकार्यलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुवै पक्षले आगामी दिनमा साझा एजेन्डा, आन्दोलन र राजनीतिक सहकार्यको विषयमा मिलेर अगाडि बढ्ने अपेक्षा गरिएको छ भने सँगै नयाँ पार्टी बनाएर अगाडि जाने जिक्र गरिएको छ। उता महोत्तरीका स्थानीय तहले एकपछि अर्को गर्दै पछिल्लो साता बढेको गर्मी छल्न धमाधम विद्यालय बन्द गरिराखेका छन्। पछिल्लो पटक गौशाला नगर कार्यपालिकाको कार्यालयले आजदेखि आउने सोमबारसम्म नगर क्षेत्रका सबै विद्यालय बन्द गर्ने निर्णय गरेको छ। यसअघि बर्दिवास नगर कार्यपालिकाको कार्यालयले बिहिबार नै विद्यालयहरू पूर्ण रूपमा बन्द गरिसकेको अवस्था देखिएको छ। साथै बालबालिकाको स्वास्थ्य चासोलाई ध्यानमा राखेर नगर क्षेत्रको सामुदायिक, संस्थागत र धार्मिक विद्यालय बन्द गर्ने निर्णय गरेको गौशाला नगरपालिका प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर अधिकारीले जानकारी दिएका छन्। विद्यालय बन्दको निर्णय गर्ने गौशाला र बर्दिवास दुवै जिल्लाको सुदूर उत्तर पूर्वी स्थानीय तह हुन्। जिल्लाका मध्य र दक्षिण क्षेत्रमा उत्तरी क्षेत्रमा घामको राप र गर्मीको असर बढी छ। मध्य र दक्षिण क्षेत्रको चिम्टाइलो र लिसाइलो माटो हुँदा कम तात्ने हुन्छ, तर उत्तरी क्षेत्रको धेरैजसो भेगमा बेलौटे माटो भएको हुँदा चाँडो तात्ने र तातो बाफ फैलने राप र गर्मीको असर बढेको जलवायु र मौसम विज्ञ बर्दिवासका बासिन्दा नागदेव यादवले बताएका छन्। जिल्लाको मध्य र दक्षिण क्षेत्रमा पनि अब शनिबार र पर्सि आइतबारको मौसम अवस्था हेरेर आइतबार निर्णय लिने तयारी स्थानीय तहको रहेको छ। शनिबार र आइतबार नियमित साप्ताहिक बिदा नै रहनेछ। त्यसपछि सोमबारसम्म मौसम सुधार नआए के गर्ने भन्ने सोचिन्छ, एक डाँडा गाउँपालिकाका अध्यक्ष दीपनारायण मण्डलले बताएका छन्। जिल्लामा 10 नगरपालिका, 5 गाउँपालिका, 15 स्थानीय तह रहेका छन्। पछिल्लो साताको खरमाउलो गर्मीले हाट बजार र कार्यालयहरूमा पनि चहल पहल निकै घटेको छ। सामान्य हिँडडुल पनि सकस बनेको छ। त्यसले विद्यालय पढ्न जाने ससाना नानी, वृद्ध वृद्धा, गर्भवती, सुत्केरी, कडा परिश्रमिक, शारीरिक श्रम गर्ने मजदुर बढी समस्यामा परेको जिक्र गरिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेनले महामन्त्री धवल शमशेर राणाको पार्टी परित्यागले राप्रपालाई फाइदा पुगेको बताएका छन्। राणाले पार्टीको एनजिओको संज्ञा दिँदै उनले अब राप्रपा बन्ने बाटो खुला भएको अभिव्यक्ति दिएका छन्। शुक्रबार पार्टीको गोर्खा जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। खुट्टामा पलाएको एनजिओ जुत्ता लगाउन पनि अप्ठ्यारो, हिँड्न पनि अप्ठ्यारो हुने राणाप्रति कटाक्ष गर्दै उनले भने, काटेर फालौँ आफ्नै जिउको नाश नफालौँ भइरहेको बेला आफै छाडेर गए पार्टीमा एजेन्टको रूपमा काम गरिरहेकाहरू बाहिर पार्टी बन्ने बाटो खुला भएको उनले जिकिर गरेका छन्। पार्टीले सहयोग नगर्नेहरू पार्टी छोडेर जाँदा दुःख नमान्न उनले आग्रह गरेका छन्। उनले पनि पार्टीका नेता, कार्यकर्ता, समर्थक भनेको चुनावमा चाहिने होइन, चुनावमा उम्मेद्वार र नबन्ने उम्मेद्वारलाई भोट पनि दिन नजाने त्यो पार्टीलाई राष्ट्रिय पार्टी पनि बन्न दिनु हुँदैन भनेर भन्ने मानिस पार्टी छोडेर गए त त्यसमा के दुःख मान्ने? चुनावको समयमा महासचिव राणाबाट कुनै सहयोग नभएको भन्दै लिङ्गदेनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। यससँगै चुनाव जितेको मान्छे गत निर्वाचनमा किन चुनाव नलडेको भन्दै उनले राणालाई प्रश्न गरेका छन्। देशभरि यस्तै अवसरवादी मानिसहरूले पार्टी छोडेर जाँदैमा राप्रपा फुट्यो भन्न नमिल्ने उनको भनाइ रहेको छ। 78 वर्षको आधार गर्नुपर्ने उमेरको मान्छेलाई संयोजक बनाएर मात्र आन्दोलन हुन्छ भनेर अगाडि सार्ने देशभरिको बनेको वातावरण भत्ताभुङ्ग पारे भने लिङ्गदेनले सहयोग गरेन भनेर दोष लगाउने काम उनले भनेका छन्। अर्कोको गोटी हुने तर थाहा नपाउनेहरू आफ्नो योजनाका कारणले आफै भड्कालोमा परेको उनले बताएका छन्। नेपालमा राजावादी शक्तिहरूको एकता भाँड्न विदेशी शक्ति समेत लागि परेको उनको आरोप रहेको छ। यसको सत्य तथ्य एक दिन बाहिरिने उनको भनाइ छ। महाधिवेशन पश्चात ठोस कार्यक्रम सहित जनतामाझ आउने उनले आश्वासन दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभरि 77वटै जिल्लाका लागि आफ्नो अधिवेशन कार्यतालिका सार्वजनिक गरेको छ। पार्टीको संगठन सुदृढीकरण र नयाँ नेतृत्व गठनका लागि रासपाले देशभरिका अधिकांश जिल्लामा शनिबार र आइतबार अधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। विवाद रहेको 12 जिल्लाको अधिवेशन जेठ 26 गतेका लागि तय गरिएको छ। साथै प्रदेशका प्रमुख जिल्लाहरूमा अधिवेशन हुनेछ। भोलि कोशी प्रदेश, झापा, मोरङ, सुनसरी सहित 8 जिल्लाका, मधेसको महोत्तरी, रौतहट, बागमतीका काठमाडौँ, भक्तपुर, नुवाकोट सहित 10 जिल्लामा अधिवेशन हुने जानकारी आएको छ। त्यसैगरी गण्डकीका 5 जिल्ला, लुम्बिनीका 8 जिल्ला, कर्णालीका 2 र सुदूरपश्चिमका 3 जिल्लामा नयाँ नेतृत्व चयन गर्ने कार्यतालिका रहेको छ। दोस्रो दिन अर्थात् जेठ 24 गते कोशीको 4, मधेसको 4, बागमती, चितवन, ललितपुर र रसुवा, गण्डकीका 4, लुम्बिनीका 3, कर्णालीका 6, सुदूरपश्चिमका अछाम, कैलाली, कञ्चनपुर सहित 6 जिल्लामा अधिवेशन हुने केन्द्रीय निर्वाचन आयोगको प्रमुख भुवन केसीले जानकारी दिएका छन्। कोशीका अनुसार विशेष कार्यतालिका बमोजिम मध्य प्रदेशको 12 जिल्लाको अधिवेशन भने जेठ 26 गते हुनेछ। अधिवेशन सम्पन्न गर्नका लागि 77वटै जिल्लामा निर्वाचन समिति गठन भएको प्रमुख केसीले जानकारी दिएका छन्।
उता तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित सरकारी समितिले प्रतिवेदन बुझाएसँगै गृह मन्त्रालयमा सुदन गुरुङको कमब्याक हुने चर्चा समेत सुरु भएको छ। छानबिन समितिको प्रतिवेदनमा गुरुङको कमब्याक निर्भर रहेको गृह मन्त्रालयका कर्मचारी बीच शुक्रबार चर्चा चलेको छ। प्रतिवेदनमा दोषी देखिए त सम्भावना नहोला, तर दोषी किटान नभई सुदन गुरुङले गृहमा फर्कन सक्छन्। गृह मन्त्रालयका एक कर्मचारीले भने अब प्रतिवेदनमा निर्भर भइसकेको जानकारी दिएका छन्। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको समितिले गुरुङमाथि लागेको आरोप बारेमा अध्ययन गरी शुक्रबार छानबिन प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बुझाइसकेको जनाइएको छ। प्रतिवेदनमा गुरुङको मात्र 17 पेज लामो बयान समेटिएको छ। बाँकी 28 पेज आवश्यक कागजात र प्रमाणसहित गरेर प्रधानमन्त्री शाहलाई बुझाएको प्रतिवेदनमा जम्मा 45 पेज भएको समिति संयोजक भण्डारीको भनाइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहलाई 45 पेजको प्रतिवेदन बुझाएका छौँ। प्रतिवेदन जतिसक्दो चाँडो जस्ताको तस्तै सार्वजनिक गर्न आग्रह पनि गरेका छौँ। समिति संयोजक भण्डारीले रातो पार्टीसँग भने प्रधानमन्त्रीले प्रतिवेदन अध्ययन गरेर अगाडि बढेर जवाब दिनुभएको छ। स्रोतका अनुसार प्रतिवेदनमा गुरुङलाई नै कारबाही गर्न भनेर स्पष्ट सिफारिस गरिएको छैन। सार्वजनिक भएका तथ्य प्रमाण पेश गरिएको छ। ती प्रमाणहरूको आधारमा सरकारले निर्णय गर्न सक्ने तर प्रष्ट दोषी किटान नै भने गरेका छैनौँ। समितिका एक सदस्य भन्छन्, सरकारको व्याख्या र निर्णयमा भर पर्छ। यसै गुरुङ र विवादित बिचौलिया दीपक भट्टबीच व्यावसायिक साझेदारी रहेको भेटेपछि उनको चर्को आलोचना भएको थियो। त्यसबाहेक गुरुङमाथि सम्पत्ति विवरण सार्वजनिक गर्दा शेयर लुकाएको आरोप पनि लागेको थियो। यस्तो आरोपपछि गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। उनले राजीनामा दिएको 19 दिनपछि वैशाख 18 गते निर्णयअनुसार उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ता अच्युतमणि नेउपानेको सदस्य रहने गरी गुरुङबारे छानबिन गर्न समिति गठन गरेको जनाइएको छ। तर गुरुङले राजीनामा दिएको 1.5 महिनासम्म पनि प्रधानमन्त्री शाहले गृह मन्त्रालय आफूसँग राखेका छन्। लामो समयसम्म गृह मन्त्रालय प्रधानमन्त्रीले आफूले राख्नुले गुरुङले कमब्याक नै गराउन त होइन भन्ने स्वाभाविक रूपमा बुझ्न सकिन्छ। गृह मन्त्रालयका एक अधिकारीले भने सम्भवतः गुरुङले केही दिनमा मन्त्रालय सम्हाल्ने गरी जिम्मेवारी पाउने जिकिर गरिएको छ। उता नगर अधिवेशनलाई लिएर पार्टीभित्रै किचलो बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी धनुषाको पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ। शुक्रबार जनकपुर स्थित जिल्ला पार्टी कार्यालयमा राजसभाका नेता कार्यकर्ताले ताला लगाएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका नगर अधिवेशनलाई लिएर गुटबन्दी सुरु भएपछि दुई पक्षले छुट्टा छुट्टै अधिवेशन गरेर पदाधिकारी तोकेको जनाइएको छ। पहिला एक पक्षले अधिवेशन गरी प्रत्येक नेपाल सहितको समिति चयन गरेको थियो भने पछि अर्को पक्षले आफूले आधिकारिक रहेको दावी गर्दै छुट्टै अधिवेशन गरेको थियो। जेठ 17 गते सम्पन्न भएको अधिवेशनमा जिल्ला सभापति र निर्वाचन आयोगले सदस्य सहभागी रहेका थिए। अधिवेशनमा राकेश यादव सहितको समिति गठन भएको थियो। यादव सहितको समितिको नाम राजसभाको वेबसाइटमा समेत अपलोड भएको थियो। पछि फेरि जेठ 20 गते वेबसाइटबाट उक्त समितिको नाम हटाएपछि विवाद सिर्जना भएको छ। आफूहरूको नाम वेबसाइटमा हटाइएको भन्दै राकेश यादव सहितको समिति पदाधिकारी र गणेशमान चारनाथ नगरपालिका राजसभाका कार्यकर्ता तथा सदस्यहरूले शुक्रबार पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। राकेश यादवका अनुसार राजसभामा गुटबन्दी हुनु नराम्रो हो। उनले दुवै पक्षलाई समेटेर पुनः एक अधिवेशन गर्नुपर्ने माग राखेका छन्। उनले अधिवेशनमा विवाद समाधान गर्नको निम्ति केन्द्रीय कार्यालयमा आफूले सम्पर्क गर्दा जिल्ला स्थित कार्यालय मार्फत समस्या समाधान गर्ने निर्देशन दिएको सुनाए। यादवले जिल्ला पार्टी कार्यालयमा केही नहुनु र जिल्ला सभापति सहित अन्य पदाधिकारी पनि सम्पर्कमा आउनु नखोज्नु दुखद भएको बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्ली पुगेका छन्। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणमा खनाल भारत गएका छन्। उनलाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली नियोगका कार्यवाहक राजदूत र सुरेन्द्र थापा र भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महाबाराले स्वागत गरेका छन्। भारत जान अघि उनले सीमा सहित अहिले उठेका सबै विषयमा संवाद गर्ने बताएका थिए। परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर जयशंकरसँग औपचारिक भेटवार्ता गर्नेछन्। भेटमा व्यापार, लगानी, ऊर्जा, सम्पर्क, सञ्जाल तथा जनस्तरको सम्बन्ध लगायतका द्विपक्षीय हितको विविध विषयमा छलफल हुने जनाइएको छ। परराष्ट्र मन्त्री खनाल जेठ 24 गते आइतबार स्वदेश फर्किने कार्यक्रम छ। राजसभा सभापति रवि लामिछाने पनि 5 दिने भ्रमण सकेर आज स्वदेश फर्किने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका डाक्टर धवल शमशेर राणा र नागरिक बचाउ महाअभियानका दुर्गा परसाईले नयाँ दल गठन गर्ने सहमति गरेका छन्। राणा र परसाईले 11 बुँदे सहमतिमा शुक्रबार हस्ताक्षर गरेका छन्। बौद्ध किराँत सहित बौद्धिक सनातन हिन्दू अधिराज्य राष्ट्रवादी शक्ति निर्माण गर्ने प्रतिज्ञा दुई पक्षले गरेका छन्। संवैधानिक राज संस्था पुनः स्थापनाका लागि सशक्त लोकतान्त्रिक तथा राष्ट्रवादी राजनीतिक शक्तिको आवश्यकताले नयाँ दल गठन गर्नु परेको उल्लेख गरिएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित राष्ट्रवाद दर्शन अँगाल्ने नीति लिएको जनाइएको छ। सुधारमुखी संहिता एकपटकको नेपाली सदीका लागि नेपाली दोहोरो नागरिकता राख्न पाउने व्यवस्था दुई पक्षबीच सहमति भएको छ। विचार सिद्धान्त मिल्ने अन्य राजनीतिक दल, अभियन्ता, संगठन र व्यक्तिहरूको साथ लिएर नयाँ राजनीतिक पार्टी घोषणा गर्ने सहमति भएको जनाइएको छ। दुर्गा परसाई लगायतका यी व्यक्तिहरूले पनि साथ दिएका छन्। बृहत्तर राष्ट्रवादी एकता कायम गरी नयाँ राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ श्री दुर्गा परसाई अध्यक्षतामा गठित नागरिक बचाउ महाअभियान नेपाल पूर्व सांसद डाक्टर धवल शमशेर राणाको रहेको समूहबीच राजनीतिक दल निर्माण गर्ने सहमति गरेको जिक्र गरिएको छ। राष्ट्रको भू अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता, सभ्यतासँग निरन्तर संरक्षण र उचित उन्नत सहितको राष्ट्रवादी शक्ति निर्माणको केन्द्रीय लक्ष्यलाई स्वीकार गर्दै राष्ट्रको इतिहास, सभ्यता, परम्परा र सामूहिक चेतनालाई राज्य स्थायित्व, एकता र निरन्तरता दिने जिक्र गर्दै यस्तो सहमति गरिएको छ। दुवैजनाले सहमति पत्रमा हस्ताक्षर गरेका छन्।